विकसित देशमा हेर कस्तो हुन्छ डस्टबिन, यहाँ बाटो हेर कस्तो हुन्छ। सो फाइनल्ली म चाहिँ यहाँ आइसकेको छु। सो यो रातो डल्लोमा हाल्नुपर्ने हुन्छ। सो यस्तो विकसित देशमा पनि यस्तो चलाउँछ। सो ल हेर्न सक्नुहुन्छ, यहाँ हुन्छ। सो यो टोयलेट चाहिँ यति सफा छ, अहिले यहाँ देखिन्छ। अनि यो बटन थिच्यो भने चाहिँ के हुन्छ भने एसओएस हो। यहाँ चाहिँ कसैलाई गाह्रो हुन्छ अथवा बुढो मान्छेहरूलाई गाह्रो हुन्छ भन्यो भने चाहिँ त्यो बटन थिच्दाखेरि चाहिँ मान्छे तुरुन्त लिन आइपुग्छ क्या। सो यस्तो सफा छ, ल हेर्नु, यहाँ भुइँबाट हेर्नु। यो पब्लिक टोयलेट हो, यो एकीको स्टेसनको पब्लिक टोयलेट होइन। सो ल हेर्नु कति सफा छ, ल देखाइदिन्छु आज। यस्तो हो नि त डेभलप भनेको। यहाँ छ अब डेभलप भनेको त्यो हो क्या, सबैले बुझ। सो हेलो नमस्ते एभ्रिवान, welcome back again. अनि नेक्स्ट डे नेक्स्ट भ्लग। अनि तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। सो हिजो राति चाहिँ स्किन केयर देखाएको थिएँ, नाइट स्किन केयर। तपाईँहरूलाई कस्तो लाग्यो मेरो नाइट स्किन केयर होइन? सो अब त्यस्तै त हो नि, धेरै केटाहरूले केही पनि खासै केही गर्दैन नि त। सो त्यो भएको कारणले सो अब आज चाहिँ अलिकति कपाल चाहिँ ठाटठाट भयो, यसलाई पनि काट्नुपर्छ। सो स्किन चाहिँ अझै दागहरू छ यता होइन, हेर्न सक्नुहुन्छ, अझै कालो कालो छ, डार्क स्पटहरू छ मेरो, पिम्पल धेरै आएर यहाँ पनि हेर्नु पिम्पल कस्तो आएको छ। सो त्यही नै हो। अब अहिले चाहिँ काममा जान लाग्छु म। अनि कामबाट जाँदा जाँदै अब तपाईँहरूसँग कुरा गरौँ भनेर सो भ्लग चाहिँ स्टार्ट गरिसकेको छु। मिठो घाम लागेको छ। अब चाहिँ गर्मी गर्मी हुँदै आयो है, पुरा गर्मी गर्मी हुँदै आयो। सो केही छैन, सो हेर्दै जानु होला। अब बिस्तारै गर्मीहरू मिठो लाग्छ जापानमा। त्यो सबै म खिचेर तपाईँहरूलाई देखाइहाल्छु के कस्तो हुन्छ प्रत्येक महिना, प्रत्येक दिन, प्रतिदिन भिडियो होइन। सो यस्तै छ है ल। सो अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि यहाँनिर छ पक्ने। सो यता देखाउँदिनँ, यता चाहिँ देखाउँछु। सो 20,000 रुपियाँ पाएको छु। अनि त्यसपछि अब अकाउन्टमा चाहिँ आउँछ कि आउँदैन त्यो चाहिँ मलाई थाहा छैन। अनि पक्ने घाम आउँछ फ्याट्ट अब। सो 20,000 चाहिँ जापानले किन दिया होइन, पैसा दिइरहन्छ। हामी सुरुमा आउँदाखेरि 1 लाख रुपियाँ दिएको थियो, जापानिज येन, 20 मान भनौँ न, ए 20 मान होइन 10 मान, 1 लाख रुपियाँ दिएको थियो। अनि अहिले पनि 20,000 दिइरहेछ जापानले। सो किन हो त्यो चाहिँ मलाई थाहा छैन। अब पैसा चाहिँ दिइरहन्छ क्या, अनि अब पैसा दिएपछि त लिनु पऱ्यो होइन। भक्तेले चाहिँ अस्ति गरेर पठाइसक्यो, मैले चाहिँ आज फर्म भरेँ। सो अब आज गएर त्यहाँ हालिदिन्छु, अनि त्यसपछि पैसा आउँछ होला अकाउन्टमा। अकाउन्ट नम्बरहरू सबै रेडी गरेर राखिदिएको छु। सो त्यही हो, किन दिन्छ कसैलाई आइडिया छ? कोही अब अलिकति कोही ठुलो मान्छे जापान धेरै वर्ष बसेको कोही हुनुहुन्छ भने भ्लग हेर्दै हुनुहुन्छ, प्लिज भनिदिनु होला। सो पैसाहरू चाहिँ किन दिन्छ मलाई पनि थाहा छैन। सो जस्ट पहिलाको सुरुमा आउँदाखेरि चाहिँ हामीलाई चाहिँ 20,000 के अरे 10 मान भनेको 1 लाख रुपियाँ दिएको थियो जापानिज येन। अनि अहिले चाहिँ 20,000 रुपियाँ दिइरहेको छ। सो यो चाहिँ किन हो मलाई पनि थाहा छैन। सो त्यही हो है, अब यो गरेर हालिदिन्छु अनि त्यसपछि भेट्नुपर्छ। सो फाइनल्ली म चाहिँ यहाँ आइसकेको छु। सो यो रातो डल्लोमा हाल्नुपर्ने हुन्छ। सो यस्तो विकसित देशमा पनि यस्तो चलाउँछ। सो ल हेर्न सक्नुहुन्छ, यहाँ हुन्छ नोटिसहरू आएको, यहाँ लेखिरहेको हुन्छ इङ्ग्लिसमा इन्टरनेसनल मेल। अब हामीलाई चाहिँ यहाँनिर कहाँनिर हाल्ने, सन्डे मन्डे होलिडे होइन। सो के हो कलेक्सन टाइम यहाँ हुन्छ। सो यहाँबाट हालिदिने एक्सप्रेस लेन इन्टरनेसनल के हो यो नो स्ट्यान्डर्ड यहाँ लेखा हुन्छ होइन। लेटर्स पोस्टकार्ड भनेपछि यहाँ हो, यहाँ चाहिँ हाल्नु पऱ्यो। सो यहाँ हाल्दैছি, यस्तो खतरा छ ल। यस्तो हुन्छ क्या विकसित देशमा त यस्तो हुन्छ। यहाँ घडी हेर्नु न, यहाँ स्टेसन के हो, विकास के हो तपाईँहरूलाई आज म त्यो भनिदिन्छु। यहाँ विकास भन्नुहुन्छ नि, विकास मान्छेको नाम होइन क्या, विकसित भनेको कस्तो हुन्छ भनेर तपाईँहरूलाई देखाउँछु म आज। फेरि ट्रेन टाइममा आउँछ है विकसित देशमा, यो नि त विकास भनेको होइन। सो अझै के के हुन्छ तपाईँलाई आज सब देखाइदिन्छु म जापानको, कति समय लाग्छ विकास गर्नलाई भनेर त्यो सबै देखाइदिन्छु। विकसित देशमा चाहिँ यस्तो हुन्छ ल, मान्छे ट्याक्क निस्किन्छ छिर्ने है। सो विकसित देशमा हेर कस्तो हुन्छ डस्टबिन, यहाँ बाटो हेर कस्तो हुन्छ, जेब्रा क्रसिङ हुन्छ यस्तो है। मान्छे जति हिँडे पनि यहाँ हेर, यो अन्धोहरूलाई यो यहाँ कहीँ हिलो छ। अनि यहाँ हुन्छ फेरि चुरोट स्टेसन, जताततै चुरोट नखाने, यहाँनिर चट्ट आउने चुरोट खाने ल, यहाँ बस्ने चुरोट खाने, यस्तो हुन्छ विकास भनेको। यस्तो हुनु परेन, कहिले हुने यस्तो? खै गाडी पार्किङ नि साइडमा, फेरि फ्रीमा पार्किङ गरे भन्ला बुढाले। कहाँ हुनु यहाँ फेरला, यहाँ चार्ज त्यहाँनिर त्यो यो सेतो सेतो डब्बामा पैसा उठ्छ। यस्तो छ नि, कहिले हुने हो यस्तो? आम्मामामामामा। ल, बाटो हेर सरर कति कालो पिच। आम्मो। देश बनाउनलाई भिजन ल्याउनु परेन।
विकास गर्नु परेन भनेर मात्रै कहाँ हुन्छ र, होइन? भिजन कहाँबाट आउने भिजन? अनि बा we love you, we love you भन्नेहरूलाई पनि त अनि भोलि पर्सि ट्याक्क लागेर विदेश जाने बेलामा, होइन, विदेश जाने बेलामा चाहिँ लाइन बस्नु पर्दा, एयरपोर्टमा लाइन बस्नु पर्दा थाहा हुन्छ कस्तो हुन्छ भनेर। अहिले लभ you, love you भन, पेट्रोल र चाहिँ नि मासु भातमा खाऊ, दबाऊ, भोलि पर्सि चाहिँ नि एयरपोर्टमा अनि लाइन बसेर, टक्क लाएर लाइन बसेर अनि सेक्युरिटीले पनि ढक्क थुतेर यस्तो फाल्दा अनि पार्छ तिमीहरूलाई साला हो। अहिले त लभ you, love you भन, फेरि बालाई नराम्रो भनेको होइन, बाले एकदम खतरा विकास गरिरहेछ हाम्रो बाले। त्यही भएर त हामी यहाँ टक्क बटम थिची थिची माथि गई गई अर्काको काम गर्नुपर्छ। बाले अब विकास गरिदिएको भए होइन, मजाले चाहिँ नि परिवारसँग बसेर ओहो आफ्नै देशमा ट्याक्क घन्टाको हिसाबले पैसा कमाएर आफ्नै देशमा मस्त सुतेर खाएर बस्नु पाइन्थ्यो। अब बाले विकास गरेन। अहिले तिमीहरू चाहिँ we love you, यो पार्टी त्यो पार्टी, यत्रको छेरपाटी हो नि त तिमीहरूलाई, यत्रको छेरपाटी हो नि त तिमीहरूलाई। अनि त यस्तो गाँड थियो नि यहाँ भए त अब के गर्नु, अब आइहाल्यो, ऋण पनि छ, फर्केर जानु मिलेन लभ you बब you भन्नलाई। सो त्यही नै हो। अब अहिलेलाई लाइन बस्दै गर हौ, केही छैन। अब भोलि पर्सि अब यस्तो थुतेर साइड लाग त विदेश जा भनेपछि अनि थाहा हुन्छ त तिमीहरूलाई। अहिलेलाई love you, love you, love you, love you भन् मुर्दारहरू। सपोर्टर गर्छ, के गर्छ भन्ला फेरि मामपाका तिमीहरूका के गर्छ। भोलि पर्सि अनि विदेश गएर चाहिँ नि लात्ताले वाक्क हानेपछि थाहा हुन्छ। अनि बा we love you, फेरि बालाई नराम्रो भन्ने होइन, बा त एकदम राम्रो मान्छे है। फेरि मलाई फेरि नेपाल के अरे जापानबाट पार्ला बाले। बाको मैले बा फेरि हाम्रो एउटै बा छ, सबैले बुझ्यो होला के बा भनेर भनिराख्नु पर्दैन। हाम्रो बा एकदम इन्टरनेसनल पुरा रूप के अरे पुतिनसँग भेटेर आएको मान्छे, पुटिन है पुटिन, फेरि अर्कै होइन, अर्कै बुझ्ला फेरि यहाँ गाह्रो छ फेरि बुझ्नु। सो त्यही हो, ल काम जाँदैछु। विकास यस्तो गर्नुपर्छ कि भिजन ल्याउनुपर्छ, डिजाइन ल्याउनुपर्छ बाटो बनाउनलाई। त्यो हाम्रो बासँग मात्रै छ भिजन, कसरी विकास गर्ने, के गरेर विकास गर्ने भन्ने कुरा चाहिँ हाम्रो बासँग मात्रै छ, फेरि कोहीसँग छैन त्यस्तो आइडिया। हाम्रो बाले यति धेरै विकास गरे, हेर्नु नि यहाँ त यो त ती 400 वर्ष अगाडि विकास भएको। हिरोसिमा नागासाकीमा बम खसेर 80 वर्ष हुँदैछ। यस्तो यस्तो डेन्जर विकास छ कि के भन्नु अब, यहाँ देखाएर साध्य छ? जम्मा 60-70 वर्षमा त्यति धेरै विकास। विकास भनेको यो हो। मर्ला बाको दिमागमा विकासको सोच आउला त? मर्ला बा त जाने हो, अब विकास गर्नुपर्छ भनेर बुद्धि आएको भए बालाई त पूजा गर्नुहुन्थ्यो, के भन्नु, बालाई त अब जमिन मुनि गाडेर राख्नुपर्छ भनेर भन्छ धेरैले। अब म चाहिँ के भनिदिएँ, म त एकदम, म त बाको बिग फ्यान हो है फेरि, त्यस्तो नभनौँ कसैले। सो त्यही नै हो। अब यहाँबाट काममा जाउँ, तपाईँहरूलाई अझै म भरे चाहिँ के के देखाउँछु, तपाईँ आफै छक्क पर्नुहुन्छ यहाँनिर। भरे म अब अलिकति बेलुका के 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 भयो भने त्यसमा देखाइदिन्छु तपाईँहरूलाई है, के के छ, विकास के हो भनेर। सो राइट now अहिले चाहिँ म यहाँबाट फर्केर आइसकेको छु कामबाट। अन्त त्यसपछि तपाईँहरूलाई यहाँको ट्रान्सपोर्टेसन पब्लिक टोयलेट देखाइदिन्छु। योभन्दा अगाडि मैले अगाडि पनि देखाइदिएको थिएँ, सो अहिले पनि देखाइदिन्छु होइन, कस्तो हुन्छ त अब डेभलपिङ देशमा यत्रो लाखौँ करोडौँ जनाले युज गर्छ क्या यो, दिनभरिमा त लाखै पुग्छ होला मेबी होइन। सो मान्छे छैन भने चाहिँ देखाइदिन्छु है त तपाईँहरूलाई। सो यो टोयलेट चाहिँ यति सफा छ अहिले यहाँ देखाइन्छ। अनि यो बटन थिच्यो भने चाहिँ के हुन्छ भने एसओएस हो, यहाँ चाहिँ कसैलाई गाह्रो हुन्छ अथवा बुढो मान्छेहरूलाई गाह्रो हुन्छ भन्यो भने चाहिँ त्यो बटन थिच्दाखेरि चाहिँ मान्छे तुरुन्त लिन आइपुग्छ क्या। सो यस्तो सफा छ ल हेर्नु, यहाँ भुइँबाट हेर्नु, यो पब्लिक टोयलेट हो, यो एकीको स्टेसनको पब्लिक टोयलेट होइन। सो ल हेर्नु कति सफा छ, ल देखाइदिन्छु आज। यस्तो हो नि त डेभलप भनेको, यहाँ छ अब डेभलप भनेको त्यो हो क्या, सबैले बुझौँ। सो भोट केमा जानुपर्छ भन्ने कुरा तपाईँहरूलाई भन्नु पर्दैन होला। सो त्यही भएको कारणले भोट चाहिँ विचार गरेर हाल्नु होला है। सो त्यही हो। सो यस्तो हुन्छ डेभलपिङ देशमा, यस्तो सफा हुन्छ ल। यहाँ हेर्नु पानी कसरी आउँछ यहीँ 24 घन्टा है। ए के हो बुझाइ, यहाँ हेर्नु ऐना त्यस्तै, आमा, बुझ्नु पऱ्यो नि, बाटो सफा। यहाँ टोइलेट कहीँ फोहोर छ? यस्तो पब्लिक टोइलेटमा मान्छे त्यहाँबाट गुरुरुङ आउँछ यहाँ अहिले। यस्तो हुन्छ नि त डेभलप भनेको देश क्या। ओ अब ट्रेन यहाँ डिले हुनु भनेर यहाँ नोटिस आइसक्यो, डिले हुन्छ भनेर है। यस्तो सफा चाहिँ एकी नै, अनि यहाँ नोटिस आइसकेको छ अब डिले हुन्छ भनेर ट्रेनको।
देश डेभलप भइदियो भए यसरी बाहिर निस्केर काममा अर्काको देशमा जानै पर्दैन थियो नि त, होइन? सो विकास भनेको यस्तो हुनुपर्छ कि ओहो, देख्दा पनि विकास जस्तो होस् न। अहिले काठमाडौँ अहिले मान्छेहरूले प्रायःले भनेको हेरिरहेको हुन्छ मैले, चिन्दैन होइन, अलिकति गाह्रो हुन्छ भन्नु मतलब बाटोहरू यति सफा बनाइदिएको अरे क्या बालेन शाहले। सो त्यो हो क्या डेभलप भनेको, त्यस्तो हुन्छ डेभलप, त्यसलाई भनिन्छ डेभलप। अनि ए पूर्व पश्चिमबाट रेल गुरुङ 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 ए खुलित्त गुरुङ ए खुलित्त। रेल कस्तो हुन्छ त देखेको नदेखेको मान्छेहरूले रेल ल्याइदिन्छु भने हुन्छ। यहाँ एलिभेटर रातभरि चलेको चले। अनि अरू कुरा के भन्दाखेरि के सम्झिनु भन्छ भन्दाखेरि चाहिँ म चाहिँ त्यो निर्मला हत्याकाण्ड के अरे निर्मला त्यो बलात्कार केस सम्झिनु भन्छु क्या। त्यो त्यस्तो बलात्कार गरेको एउटा जाबो केस त उनलाई पत्ता लगाउनु नसक्ने रे, त्यस्तो केसहरू त डिसमिस गर्नेहरूले। अनि त्यस्तोहरूको कुरा पत्यार हुन्छ जिन्दगीमा? त्यस्ता चोर खातेहरूको थुक्का भन्छु म त, पत्याउनेहरूलाई पनि थुक्का भन्छु। अझ त्यो नाराबाजी गर्दै यस्तो यस्तो झन् यस्तो हात यस्तो गर्नेहरूलाई त हातै म भए त काटेर तिन टुक्रा पारिदिन्थेँ। अब के भन्नु, अलिकति अब त्यस्तै परियो होइन स्थिति। अब त्यस्तो पनि त भन्नु भएन जस्तो पनि लाग्छ घरिघरि होइन, तर त्यस्तो होइन, डेभलप त्यसलाई भनिँदैन क्या। अहिले एक्लै केटी मान्छे यहाँनिर कोही हिँड्दैछ भने त्यो पुरै पूर्ण रूपमा 100% सेफ हो क्या त्यो केटी मान्छे चाहिँ। यहाँ अहिले कति बजिरहेको देखाइन्छ है? अहिले चाहिँ यहाँ 12 बज्न लाग्यो। अनि त्यसपछि यहाँ छ ट्याक्सीहरू, अनि यहाँ मान्छेहरू गइरहेछन् नि, 12 रातिको बजिरहेको, त्यो पनि केही प्रब्लम छैन। अब बिहानको यो हुलाक पोस्ट भइहाल्यो। अनि यहाँ 24 घन्टा त्यो खोल्ने त भयो भयो। सो यस्तो हो नि त, यहाँ अब केटी मान्छे कोही हिँड्छ भनेदेखि पुरै पूर्ण रूपमा सेफ हो क्या। रेल गुड्ने त्यसलाई भने यस्तो बनाउने, यस्तो बनाएको छ देश होइन। यति राति म हिँड्दैछु भने म 100% सेफ म फिल गरेर हिँड्दैछु क्या यहाँनिर। मलाई न कसैले लुट्न आउले भन्ने पिर, न कसैले चोर्ला भन्ने पिर। अनि तपाईँहरू चाहिँ के भएको भने छक्क पर्छु त। अनि एउटा राम्रो नेता मैले भन्नु खोजेको बालेनलाई नै हाल्नुपर्छ भन्ने त छैन नि। त्यत्रो धेरै राम्रो मान्छेहरू त्यो सबै देश विदेश पलायन हुन पारेको, त्यो 15,000 जागिर खाएको मैले नै +2 पढेर, अनि त्यसपछि त्यो 15,000ले मलाई नपुगेर म पढ्न आएको। अन्त म मेरो बाध्यता होइन नि त। मलाई यदि त्यहाँनिर 50-60 हजारको जागिर पाउँथ्यो भने होइन, म त त्यहीँ बस्थेँ नि त, मेरो आफ्नै देशमा बस्थेँ नि त मस्तले। यस्तो अर्काको यस्तो विकास भएको किन मलाई नि त मेरो देश चिल्लो भएको हेर्न चाहन्छु नि, म पनि चिल्लो बाटो भएको हेर्न चाहन्छु नि होइन। यति राति यसरी भिडियो खिच्दै खिच्दै किन अर्काको देशको तारिफ गर्ने? अर्काको देशको तारिफ होइन, विकास भनेको के हो भन्ने कुरा देखाउनु खोजेको क्या। विकास भनेको नाम मात्र मान्छेको विकास होइन नि त। मान्छेले लिने ए फल्ना घर घरमा पाइपलाइन जोडिदिन्छु, यहाँ जापानमा घर घरमा कसको घरमा चाहिँ पाइपलाइन छैन भन्नु त? तपाईँहरूलाई भन्न देखाइ अब अर्का घर छिटो देखाउनु मिल्दैन नि। यहाँ प्रत्येकको घरमा, प्रत्येकको घरको मान्छेले पाइपलाइन भएर प्रत्येक घरको मान्छेको घरमा आफ्नो आफ्नो घरमा बिल आउँछ, टक्क टक्क बिल आउँछ, अब गएर पसलमा गएर तिर्ने मात्रै हो। ए घर घरमा पाइप ल्याइदिन्छु भन्दै झुल्लाएको छ। अनि मर्न लागेको बुढा 60, अरू चाहिँ 60 वर्ष पुगेपछि चाहिँ नि के भन्छ त्यो जागिरबाट छोडेर जानुपर्ने, अनि मर्न लागेको बुढाहरूको चाहिँ कुरा पत्याएको छ, छक्क पर्दो होइन। मर्न लागेको बुढाहरूको चाहिँ कुरा पत्याएको छ क्या। सो सत्य त कसैलाई पनि पच्दैन नि त, सो राम्रो कुरा कसैलाई पनि पच्दैन। अनि त्यही भएर चाहिँ अब त्यस्तो भएको क्या देश। अब सतीले सराप्यो, के को सराप छ सतीले? कुन युगमा सराप्यो? नचाहिँदो कुरा। हाम्रो जस्तो पवित्र देश त कसैको पनि छैन। मस्तले हेर्ने नै हो भने त्यस्तो भगवान् सगवान् भएको आनन्दले बिहान बेलुका पूजा गर्ने। यहाँ कहाँ छ पूजा आजा अर्काको देशमा? न के न के, ए हावा हुँदा यहाँ हिँडेको हिँडेछ, भगवान्लाई सम्झिने टाइम नहुने गरेर। हाम्रो त कमसेकम बिहान एक छाक खाने गरेर बेलुका एक छाक खाने गरेर पुग्ने त छ नि। कमसेकम त्यो हिसाबले मजाले डेभलप गर्ने भए त कहाँ पुग्थ्यो त देश होइन? ट्रेन लिएर आउँछु यस्तो पूर्व पश्चिम खटङ टङ टङ गुड्या छ अरे, हुम्ला जुम्लाको मान्छेहरू त्यस्तै दुःखमा है आम्बो हैट। ल म चाहिँ भन्छु यसपालि पनि राम्रो मान्छे छान्नु भएन भने चाहिँ जिन्दगी चाहिँ यस्तै हो हाम्रो। सो केही भन्न चाहदिनँ। अब तपाईँहरूलाई के देखाइदिनु, अर्काको देशको विकास के हेर्नुहुन्छ, सधैँ देखाइरहेको त भने मैले। सो त्यही नै हो। अब आज चाहिँ होइन भित्रैबाट अब भन्नु मन छ त्यो त्यत्रो धेरै अस्ति अस्तिको जेनजी आन्दोलनमा कति धेरै मरे मान्छे, तपाईँहरूलाई थाहा होला नि, त्यो जेनजी आन्दोलनमा मरेको मान्छेहरू त थाहा होला नि होइन। सो त्यही भएको कारणले नि म चाहिँ के भन्छु भन्दाखेरि उनीहरूको आत्माले सराप छ, त्यत्रो त्यत्रो गोली हानेर ताकी ताकी निधारमा हानेर चाहिँ नि मारेका छन्। सो त्यसको लागि चाहिँ के भन्छ भन्दाखेरि एउटा राम्रो मान्छे चाहिँ पदमा जाओस् र बिस्तारै विकास होस्। आज गयो भोलि नै विकासको कुरा खोजेको होइन कसैले पनि। विकास भन्ने चिजलाई समय लाग्छ। जापानलाई पनि त हिरोसिमा नागासाकीमा बम हानेपछि 60-70 वर्ष लागेको यो ठाउँमा आउनलाई। कमसेकम हाम्रो 60-70 वर्षसम्म यहाँ उनीहरू आइपुग्दा हामी त अलिकति आउनु पऱ्यो नि माथि। खोइ सधैँ त्यही धुलो बाटोमा हिँडेको छ, त्यही धुलो बाटोमा बिरामी भएको छ, हस्पिटलमै ठग्या छ, स्कुलमै ठग्या छ, कन्सल्टेन्सीले ठग्या छ, एयरपोर्टमै ठग्या छ, जहीँ तहीँ ठग, जहीँ तहीँ लुटपाट भनेपछि कस्तो पुगेको रहेछ देश बा हैट। सो यस्तो यस्तो कुराहरूलाई विचार गर्नु होला भन्छु है। सो यति राति पनि भिडियो बनाइरहेको छु मैले। सो यस्तो यस्तो कुरालाई चाहिँ विचार गर्नु होला तपाईँहरू। सो त्यही नै हो। अनि सो आजलाई चाहिँ यो भ्लग यति नै गरिदिन्छु। बोल्न त धेरै छ मसँग, सो भिडियो धेरै लामो हुनसक्छ। सो त्यो भएको कारणले सो म घर पनि पुग्न लागेँ। सो हेर्न सक्नुहुन्छ, बाटोमा कोही पनि छैन होइन, मान्छे गए पनि अब आफ्नो तरिकाले हिँड्छ। सो त्यही हो। अब कति कति देखाइदिनु अर्काको देशको पिच रोड त यहाँको कहिले भत्काउने होइन। हाम्रो पो ढल खन्नु पऱ्यो भनेर ल्यामलुम ल्याम भत्काउँछ, भोलिदेखि धुलै धुलो हुन्छ त। यहाँ त त्यस्तो छैन, किनभने त्यस्तो नियम राख्न सक्दैन नि त हाम्रो कसैले, किन अर्काको देश मात्रै विकास भएको देख्छ। सो त्यही नै होला, आजलाई चाहिँ यति गरौँ। सो भेट्नेछौँ हामी नेक्स्ट भ्लगमा गाइज, नेक्स्ट भिडियोमा। सो त्यही नै हो। अब विचार गर्दा चाहिँ घन्टीलाई नभए नि अब को कोलाई हुन्छ तपाईँहरूले आफै विचार गरेर घन्टीलाई चाहिँ हाल्नु पऱ्यो सकभर। एकचोटि हालेर चाहिँ हेर्नुहोस् कस्तो हुँदो रहेछ, हेरौँ न एकचोटि दिउँ, नयाँ युवालाई चान्स दिउँ भन्नु मात्रै खोजेको मैले पनि। किन मर्न लागेको बुढाहरूलाई खालि चुज गर्नुहुन्छ क्या, भन्नुहोस् मम्मी ड्याडी को कोलाई हुन्छ, एक थोकी 100 थोकी बराबर, एकले कुरा गर्दै गर्दै हजारको कानमा पुग्ने हो। सो त्यो भएको कारणले चाहिँ विचार गरेर भन्नु होला। सो यो चाहिँ अब लास्ट भिडियो थियो यो विषयमा। अब एकैचोटि चुनावपछि के के पछि हुन्छ, कस्तो हुन्छ, त्यसपछि आउँछ है त। त्यही नै हो।